नमस्ते। अहिले देशमा वडा लेभलदेखि सिंहदरबारसम्म, सडकदेखि सदनसम्म एउटा जल्दो बल्दो रूपमा उठेको विषय संविधान संशोधन अथवा अरू केही वैकल्पिक व्यवस्था संविधान संशोधन नभए। संविधान संशोधनकै कुरा गर्ने हो भने सबैभन्दा पहिले हामीले संविधानभित्र राजसंस्था, राजा र गोर्खा दरबार, हनुमान ढोका दरबार, नारायणहिटी दरबार, नुवाकोट दरबार, यी दरबारहरूलाई हरेक नेपालीले, एउटा आम नेपालीले, हरेक नेपालीले देशदेखि विदेशसम्म, गाउँदेखि सहरसम्म बोक्नै पर्छ। अनि त्यही दरबारहरूभित्र लुकेको हाम्रो देशको मौलिक आन्तरिक नीति र त्यही दरबारहरूको जगभित्र लुकेको हाम्रो देशको मौलिक परराष्ट्रिय नीतिसँग जोड्नै पर्छ राज संस्था र राजालाई। नभए हाम्रो देशको आन्तरिक नीति र हाम्रो देशको मौलिक परराष्ट्रिय नीति पनि यो देश संसारको सामु लगभग असफल प्राय छ, राजा र राज संस्थालाई नजोडिकन। यस अर्थमा बडा महाराज पृथ्वीनारायण शाह सरकारको त्यो तस्बिर एउटा देश, एउटा भावना, एउटा विचार अनि एउटा परिवेश र एउटा भेष देशभरि एउटै हुनुपर्छ र त्यो एकताको सूत्रधार अनि एकीकरणको प्रतीक, देशको एकीकरण अनि आम नेपाली नेपाली बीचको एकताको एकीकरणको प्रतीकको रूपमा सरकारका सबै, सरकारको स्वामित्व रहेको सबै सरकारी इन्स्टिट्युसनहरूमा राजा पृथ्वीनारायण शाहको तस्बिर सबैभन्दा पहिले राख्ने व्यवस्था गरौँ। त्यसपछि हामी मनमा, मस्तिष्कमा अघि मैले भने जस्तै दरबारहरूको जगमा बसेको राजसंस्था र राजालाई बोकौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरौँ। राष्ट्रिय सभा खारेज गरौँ। जनताले तिरेको ट्याक्सबाट सरकारी स्वामित्वभित्र, सरकारी घरभित्र, सरकारी अफिसभित्र, सरकारी कार्यालयभित्र, सरकारी कार्यकक्षभित्र पार्टीको झन्डा बोक्ने अथवा कुनै संस्थानहरूभित्र पार्टीको झन्डा बोक्ने अथवा कुनै इन्डस्ट्रीभित्र पार्टीको झन्डा बोक्ने अथवा कुनै युनिभर्सिटीभित्र पार्टीको झन्डा बोक्ने अथवा कुनै क्याम्पसभित्र पार्टीको झन्डा बोक्ने अथवा यहाँ छुटेको भए कुनै पनि सरकारी निकायमा पार्टीको झन्डा बोक्ने युनियनहरू खारेज गरौँ, देश बनाउने हो भने। त्यसै गरी प्रदेश पनि खारेज गरौँ, जबकि हामीसँग अधिकार सम्पन्न स्थानीय निकाय छ, गाउँपालिका छ, नगरपालिका छ, उपमहानगरपालिका छ अनि महानगरपालिका छ। सम्पन्न स्वायत्त रूपमा त्यसलाई अझै व्यवस्थित गरौँ र प्रदेश खारिज सँगसँगै स्थानीय निकायलाई पनि स्वतन्त्र बनाउँ। एउटा स्वतन्त्र युवा मेयरमा लड्न सकोस्, एउटा स्वतन्त्र युवा गाउँपालिका अध्यक्षमा लड्न सकोस्, स्वतन्त्र बनाउँ। यहाँ पनि राजनीतिक पहुँचको भरमा उम्मेदवारी हुने र पार्टीको झन्डा बोकेर उम्मेदवारी हुने परिपाटीको अन्त्य गरौँ, तब मात्रै देश एउटा ट्र्याकमा जान्छ। पोलिटिकल नियुक्ति पनि खारेज गरौँ। पार्टीको भागबण्डामा हुने राजदूत, पार्टीको भागबण्डामा नियुक्ति हुने राजदूत, संस्थान र इन्डस्ट्रीका जीएमहरू अनि न्यायपालिकामा न्यायाधीशहरू, सरकारी फाइनेन्सियल इन्स्टिट्युसनहरू, ब्याङ्कहरूमा पनि पोलिटिकल नियुक्ति खारेज गरौँ। स्वतन्त्र परिवेशमा देश चलाउँ।
त्यसै गरी सांसदहरूलाई पार्टीबाट उम्मेदवार भएका पोलिटिकल पार्टी डेमोक्रेसीमा पोलिटिकल पार्टीबाट उम्मेदवार हुने सांसदहरूलाई एउटा योग्यता तोकौँ। मेयरहरूको लागि पनि शैक्षिक योग्यता तोकौँ, गाउँपालिका अध्यक्षहरूको लागि पनि शैक्षिक योग्यता तोकौँ। प्रदेश सांसद पनि प्रदेश पनि खारेज गरौँ। केन्द्रीय सरकार र स्थानीय सरकारको परिकल्पनामा प्रजातन्त्र सहितको राज संस्थालाई शिरमा बोकेर हिँडौँ। जसरी संसारको शिरमाथि हाम्रो देशको सगरमाथा छ, ठ्याक्कै त्यसै गरी। हवस्, तपाईँहरूको आजको दिन शुभ रहोस्। नमस्ते नेपाल।